Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हामी करिब पनि अवस्था जाडो छ, एकदमै धेरै चिसो छ। दिव्या देख्न सक्नुहुन्छ, दिव्या चाहिँ खोक्दैछ। कारण हो दिव्यालाई चाहिँ रातभरि भनौँ न
कति दिन भइसक्यो नसुतेर होला, टाउको दुखेर मर्न लागिसक्यो त।
ज्वरो, रुगाखोकी अनि एकदमै धेरै चाहिँ उसलाई चाहिँ चक्कर चलेर ढल्यो पनि होइन, बेहोस पनि हुने टाइपको भइरहेछ। अनि कारण चाहिँ अब हुन त हाम्रो घरमा कहिले कसलाई कहिले कहिले के समस्या त भइरहन्छ होइन।
यो कामको धपेडी भएर हो कि, त्यही भएर हेल्प गर्नु भएन,
यहाँ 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 अनि होइन कहिले बुढाहरूले गरेको छैन।
कसैले हेल्प गर्दैन अनि त्यही भएर
ए यस्तो पनि हुँदो रहेछ। हुन त कतिजनाले भन्नु पनि भएको थियो होइन, बेबी हुर्काउन गाह्रो हुन्छ, सँगै बेबी भएपछि समस्या हुन्छ भनेर भन्नुभएको थियो। नभन्दै अब दैव संयोग भगवान्
यति गाह्रो भएको कि गाइज, म त कहिले ठुलो होला जस्तो भइसक्यो बुढाहरू।
भगवान्को त्यो उसले पनि गर्दा होला होइन, मतलब हाम्रो बेबी भइहाल्यो, कम्प्लिट फ्यामिली त भएछ। तर पनि बच्चाको कारणले गर्दाखेरि अलिकति घरमा डिस्टर्बेन्स टाइपको मतलब हुन्छ नि, एकदमै धेरै गाह्रो गाह्रो चाहिँ हुँदो रहेछ होइन। दिव्यालाई झन् बाबु सानो छ, फिडिङ गर्ने बाबु उसको पनि मजाले भनौँ न बेबीहरूलाई हुर्किसकेको छैन नि त, त्यो भएको भएर चाहिँ गाह्रो गाह्रो अवस्था चाहिँ हुँदो रहेछ। त्यही भएर पनि अलिकति प्रेसर परेर पनि दिव्यालाई गाह्रो भयो होला जस्तो पनि फिल गरेर मैले चाहिँ रातैभरि एकातिर आमा झगडा गर्छ, अर्कोतिर दियांश रातभरि नसुतेको एक दुई दिन भइसक्यो होइन, मतलब झगडा गरिहाल्ने उठिहाल्ने टाइपको भइरहेछ। कायन्सले त्यस्तै गरिरहेको छ। अनि कहिलेकाहीँ चाहिँ जस हाम्रो फ्यामिलीमा केही कुरा खुसी आयो भने सँगसँगै दुःख पनि आउँछ जस्तो चाहिँ फिल हुन्छ। तर यो कुरालाई नेगेटिभ नलिउँ, किन भन्दा मौसम वेदर चेन्ज हुन लागेको छ अनि हरेक कुराहरूको चाहिँ भनौँ न जाडोहरू बढेको छ, त्यही भएर पनि होला। र घरमा हाम्रो घरमा सुत्केरीहरू हुनुहुन्छ नि त, त्यो भएको भएर प्रेसर पनि परेको हो। Don't worry बुढी, म तिमीलाई चाहिँ सकेको हेल्प गर्नेछु, सकेको हेल्प सबैजनाले गर्छौँ भन्ने लागि नै रहेको छ।
यस्तो काराक्रिक भयो कि कसम।
त्यसमाथि रातभरि उठेर फिडिङ गराउनुपर्छ, आमासँग भन्दा मान्दै मान्दैन, बाउसँग सुताउनु त सुताउँछु होइन, काखमा राखेर मैले सकेसम्म बाबुलाई डिस्टर्ब, आमालाई डिस्टर्ब नहोस् भनेर राखेर हुन्छु, तर उसलाई चाहिँ डिस्टर्ब भन्ने चाहिँ गरिराखेकै हुन्छ। सो तपाईँहरूको दिनहरू कसरी बित्दैछ, के गर्दै हुनुहुन्छ? हजुरहरूलाई एकमुष्टमा हामीले चाहिँ दिव्या र मैले खासै भनौँ न भन्न पाएको थिएनौँ, thank you so much भन्न पाएको थिएन होइन। हाम्रो बेबी आएदेखिबाट मजाले भनौँ न हामीले चाहिँ हजुरहरूसँग चाहिँ यसरी बोल्न पाएको थिएन, कारण चाहिँ बेबी यताउता को बिरामी कहिले को बिरामी टाइपको भइरहेको थियो नि त। सो सबैजनालाई thank you so much. अनि फाइनल्ली अब भने चाहिँ हाम्रो छोरीको नाम पनि रिभिल भइसकेको छ। कस्तो लाग्यो हजुरहरूलाई नाम? दिव्या र दिव्याले त खासै के भनेको थिएन, काव्यले चाहिँ
उहाँ पण्डितजीले राख्नु भएको होइन, धेरैजना चाहिँ मन पराइदिनु भएछ है, राम्रो लाग्यो।
कसको नाम भन त, कसको पण्डित पनि कसको थाहा छ तिमीलाई?
काईको दिएको।
छोरीको होइन, मतलब ए टु जेड भनौँ न हाम्रो घरको। मलाई चाहिँ एकदमै धेरै लकी ड्याड जस्तो पनि भएँ मैले उहाँको नाम नै सबैजनाले मन परायो। हाम्रो कायन्सको त झन् एकचोटि भन्ने बित्तिकै सबैले मन पराएको होइन, दुईजनाको नाम आयो कायन्स र सङ्कल्पको, यो नाम राखौँ ल भनेको सबै खुसी भएर ओ my God done भनेर चाहिँ
हामीले खै के के नाम भनेको थियो, अनि विकल्प चाहिँ कायान्स भनेर भन्नुभयो। अब युनिक नाम पनि छ, त्यति खासै कसैको पनि छैन पनि। अनि कायान्स राख्ने भनेको सबजनाले एकैचोटि कस्तो मन परायो कि सबजनाले, कस्तो खतरा नाम भनेर अनि हामीले त्यही फिक्स गऱ्यौँ। अनि फेरि हाम्रो पनि अनि बेबी आइसकेपछि फेरि बेबी बोय भनेर थाहा पाउनु बित्तिकै फेरि उहाँले फेरि कायान्स भएपछि अब ठ्याक्कै कायान्सको भाइ दियान्स भनेर ठ्याक्कै एकचोटि भनेको त्यही बस्यो।
कायन्स आएपछि अनि तिम्रो मम्मीकैबाट नाम जुराइदिउँ भनेर होइन, अनि नाम त अरू नै पनि राख्थ्यौँ होला, तर कायन्सको दाजुभाइ त्यसपछि पनि आमाहरूकोबाट पनि जुराइदिउँ न भनेर मैले दियांश है भनेको, दियांश नै डन भइगयो।
म त बाउको नामबाट विवेक राखिदिउँ भनेर सोचिरहेको थिएँ
ए विवेक
होइन। अब विवेक फेरि अलि मतलब पुरानो नाम भयो नि त, होस् भने
ए होइन त नामले केही फरक त पर्ने होइन, तर पनि एकचोटि भनिसकेपछि लाइफ टाइम चिन्ने एउटा माध्यम हुन्छ नि, त्यही भएर तिमीले विवेक भनेको थियौ।
होइन। म त विवेक, म त विकल्प विवेक भनेर सोचिरहेको थिएँ कि नाम चाहिँ।
ए
अनि पछि फेरि कायान्स दियान्स कस्तो राम्रो, ठ्याक्कै भन्दा नि कस्तो राम्रो सुनिँदैन नि त, ल ओके भनेर चाहिँ फेरि दियान्स।
राख्यौँ। त्यसपछि चाहिँ अहिले आएर झन् अब अलिकति अब काव्य दिव्यालाई चाहिँ अलिकति नयाँ टाइमको मोडर्न नामहरू राख्न मन थियो होला, तर मलाई चाहिँ के थियो मनमा एउटा होइन, जबदेखिबाट हामीले त अब यो सेकेन्ड बेबी भएर स्टार्टिङ पेजमै थाहा पाएको नि त हाम्रो बेबी गर्ल आउँदैछिन् भनेर, त्यो थाहा पाएदेखिबाट अनि सबैले नाम चाहिँ कायान्स दियान्स कायरा भनेर चाहिँ डन भएर
सुरुदेखि कायरा कायरा भने कि सबजना।
भने भने गरेको थियौँ। तर कतिपय कुराहरू चाहिँ तपाईँहरूले देखि पनि जानुभयो होला, हाम्रो कसको पनि भन्दाखेरि चाहिँ तिमीलाई थाहा छ हाम्रो सलोन बस्नेत करिश्मा केसीले पनि सलमा कि के अरे सलोमा कि के भनेर उहाँहरूको नाम हुने बित्तिकैदेखिबाट हामीले बेबी गर्ल भयो त्यही नाम राख्नु होला भन्ने सोचेको थियौँ नि त। उहाँहरूको त्यो पनि नाम भएन। अनि हाम्रो पनि नाम चाहिँ यसो सोचेको कायरा कायरा, कायसले पनि कायरा भनिरहेको हुन्थ्यो होइन। अनि मलाई चाहिँ के लाग्यो भने अब नेपाली अर्थमा कायरा, कायर भनेको त अब तपाईँहरूलाई पनि थाहा छ होइन, I think डरपोक समथिङ के हो नि त, कहिलेकाहीँ कायर भन्ने जस्तो सुनिन्छ कि जस्तो भएर अनि पछि पछि चाहिँ म खासै राम्रो हुन्न कि क्या जस्तो लागेको थियो। अनि फेरि एक्कासी काव्या र सङ्कल्पले चाहिँ उता गएर के अरे नाम कियाल्सा होइन, कियाल्सा नाम राख्ने भनेर भनेछ। पहिलो नाम सुन्ने बित्तिकै मेरो रियाक्सन के त तिमीलाई भन्ने त?
रिसाएर
यहाँ आएर बसेको म होइन,
ए यस्तो नाम राख्छ भनेर उता पुरै फन्केर आइरहेको यहाँनिर।
म चाहिँ होइन,
हाम्रो घरमा त्यो छोरीको लागि चाहिँ नाम हो यति धपेडी भयो कि साथीहरू होइन, म त सोचेको थिइनँ यति धेरै धपेडी हुन्छ नामको लागि भनेर।
महिना पनि लाग्यो भनौँ न। अनि सबैजनाले नामहरू चुज गरेर मलाई खसेको नि मन पर्दैन। यता आएर जे जस्तो भयो भने आफ्नै घरको छोरी होइन, म चाहिँ मेरो छोरी भइदिएको भए चाहिँ यो नाम राख्थेँ। अब अधिकार त आफ्नै घरको छोरी भए तापनि उनीहरूको धेरै छ नि त, किन भन्दा आफ्नै ब्लड होइन, भोलिको दिन उनीहरूको पनि रहर होला जस्तो लागेको थियो। अनि अब त्यो नाम राख्नको लागि त फकाउनको लागि त एउटा अर्थ त भन्नु पऱ्यो, के भन्ने त भन्दाखेरि मेरो चाहिँ छोरी भइदिए भए, मेरो चाहिँ छोरी भइदिए है म यो नाम राख्थेँ, किन भन्दा नेपाली मिनिङफुल नाम हो भनेर चाहिँ मैले अगाडिदेखि नै छोरी भइन् भन्यो भने मैले मनमा राखिरहेको थिएँ कि अब म यो नाम भन्छु, उनीहरूलाई कस्तो लाग्दो रहेछ र दिमागमा राखिरहेको थिएँ, हँ नराख भन्ने टाइपको एक्सप्रेसन दिन्छ त यिनीहरूले त। अनि त्यसपछि चाहिँ मन परेन कि क्या जस्तो फिल भयो। अनि सबैजनासँग सोद्धाखेरि मिनिङफुल एकदमै धेरै मन पनि पराइदिनु भयो। एक दिन हामीले हजुरहरूलाई सोध्यौँ पनि कस्तो लाग्छ भन्नुहोस् पनि भन्यौँ होइन। सो हजुरहरूले पनि के गरिदिनु भयो, मन राम्रो छ सबैजनाले, त्यसको लागि धेरै धेरै धन्यवाद।
राम्रो लाग्यो, मन पराइदिनु भयो सबैजनाले।
म चाहिँ विशेष धन्यवाद भन्न हजुरहरू समक्ष आएको, किन भन्दा फाइनल्ली म चाहिँ तिनैजना हाम्रो सन्तानको होइन
नाम राख्न एकदमै के अरे
नाम राख्ने एउटा नाम रिभिल गर्ने मान्छे भयो भनौँ न होइन। हाम्रो ज्योतिष बाहरू पनि नाम राख्न सफल भए र सफल हुँदा हुँदै पनि हाम्रो सुत्केरी जर्नी पनि ठिकै छ, चल्दैछ जसो तसो, कहिलेकाहीँ बिरामी हुन्छन्, कहिले के हुन्छ होइन, सानो बच्चा बच्ची भएपछि त अलिकति उ भइहाल्छ।
नाम राख्न सफल भए।
त्यही नै हो। हामी चाहिँ यहाँनिर उमा सुत्केरी जर्नीमै बितिरहेछ। भोलि बिहान चाहिँ हामी एकछिन अब हस्पिटल पनि जानु छ, दिव्यालाई म घुमाउनु पनि लिएर जान्छु, सपिङ पनि लिएर जान्छु। साँच्चीकै भन्यो भने दिव्याले मिठो कुरा, हुन त मिठै कुरा मासुहरू त खान पाइराखेकै छ होइन, तिता मिठा कुराहरू भन्दा पनि बाहिरको कुराहरूमा खासै उनीहरूलाई खान मन लाग्दैन, खान नि मन लाग्दैन।
बाहिर खै कसो खान पनि मन लाग्दैन।
तर मलाई चाहिँ कहिलेकाहीँ बुढीको प्रेसर, घरको काम देखेर चाहिँ लगौँ न बुढीलाई कतै न कतै त यसो यसो फ्रेस होस् न, किन भन्दा इरिटेसन भइरह होला जस्तो फिल भएर हिँड न, बरु बाबु नि लिएर जाउँ भन्छु। उनीहरू खासै मान्दैनन् पनि, म टाइम पनि मिलिरहेको छैन नि त। त्यो भएको भएर चाहिँ हाम्रो जर्नी एकदमै धेरै
भगवान्, यस्तो चक्कर आउला जस्तो मात्रै भइरह।
उसले चाहिँ चक्कर आउने अनि एकदमै धेरै गाह्रो हुने मात्रै भइरहेको छ होइन। हामी छौँ यतातिर, म छु साथमा लिएर बसिरहेको छु होइन। अनि भाइले चाहिँ सहयोग गरिरहनु भएको छ, भित्र खानाहरू बनाइरहनु भएको छ। हाम्रो चाहिँ घरमा लोकल के अरे खसी पनि
सरी गाइज, म त बोल्नै सकिनँ, कस्तो भयो कि मलाई त घाँटी त्यो च्याप्पै समातेको थिएँ त।
रेस्ट गर नि त ल है, ढल्क्यौँ न त ल ल सुत।
सोचेर त्यो तरकारी ओरेको थिएँ मैले, तरकारी ओरेको थिएँ।
के गरेको थिएँ भाइ आउनुहुन्छ ल ल म जान्छु।
बिहान म त खाना पकाउन नसकेर है यस्तो गाह्रो भएन। तपाईँ अब बाबुहरूलाई लिएर गइहाल्नु भयो, काव्याहरू उठेको थिएन है, म त रिङ्गटा लागेर यस्तो गाह्रो बल्ल तल्ल बनायो।
होइन, दिव्यालाई एकदमै धेरै त्यो के भन्छ प्रेसर, कामको बोझ परेको छ, थाहा छ हामी सबैजनालाई होइन।
भाइ पनि बिहानै काम छोडेर अफिस गइहाल्यो है, भात तरकारी बल्ल बल्ल मुस्किल पकाएको, काव्या फेरि भोकाएर उठ्छ भनेर है हतार हतार त्यसरी भात तरकारी बनाएर सुत्यो। यस्तो म त रिङ्गटा लागेर कस्तो गाह्रो भएर।
ल एकदमै धेरै रेस्ट गर। अनि एकदमै धेरै हामीलाई चाहिँ आज मनमा कसो कसो होइन, एकदमै धेरै भनौँ न नरमाइलो लागेको छ। हाम्रो चाहिँ एकजना नेपालको कस्तो है मान्छेले त्यो हुन्छ नि, कुनै कुनै न्युजहरूले त मनै कस्तो बनाउँछ नि, हुन्छ नि होइन, एकदमै धेरै नरमाइलो टाइपको लाग्छ। हाम्रो एउटै घरको दाजुभाइ केही समय अगाडि हाम्रो के पङ्गे नि विवेक होइन, हाम्रो विवेक ब्रदरको चाहिँ एकदमै धेरै कति धेरै पीडा सहेर उहाँको चाहिँ असामयिक निधन भयो होइन।
ए अँ
त्यो न्युजहरू देखिरहेको थिएँ, तपाईँहरूले पनि देखिरहनु भयो होला होइन, कस्तो नरमाइलो लाग्यो हुन त कति।
बिचरा कति त्यो जस बुढीले कति धेरै स्याहार, त्यति धेरै केयर गरेर त होला नि बिचरा अहिलेसम्म बाँचेको जस्तो लाग्छ।
त्यही त नि, अवस्था हेर्दाखेरि त एकदमै हुन्थ्यो नि, अब त्यो बडीहरू रिकभर होला र जस्तो पनि देखिरहेको थियो। प्लस
पछि पछि त हातहरू मजाले चलाएको थियो, म त ऊ भएछ भनेर कस्तो खुसी लागिरहेको थियो।
राम्रो हुने, एकदमै धेरै स्याड पनि बनायो होइन। सो उहाँलाई पनि एकदमै धेरै हार्दिक श्रद्धाञ्जली। सृजना श्रेष्ठलाई पनि एकदमै धेरै स्ट्रङ बन्नु होला भन्छौँ। बिचमा कुरा आयो होइन, कारण चाहिँ किन भन्दा त्यही दिमागमा चाहिँ मेरो आइरहेको छ क्या,
अहिले त्यो अब जस्तो फेसबुकभरि टिकटकभरि त्यो छ नि त, त्यो भएकोहरू कस्तो नरमाइलो लागेर।
कस्तो दिमागमा आइरहेको छ क्या है। कतिपयको कस्तो हुन्छ है, यो मानव इतिहासमा जन्म लिइसकेपछि चाहिँ कतिजनाले चाहिँ हुन्छ नि साँचो मायाहरू जसले चाहिँ एकदमै धेरै त्यो हुन्छ नि, हामी बाबा मम्मी पनि कहिलेकाहीँ त कस्तो हाम्रो पनि हुन त के लेखिएको छ कसको के जान्नु भोलिको दिनमा होइन, तर पनि कहिलेकाहीँ चाहिँ कुनै कुनै न्युजहरूले यस्तो बनाउँछ कि होइन, मनै एकदमै धेरै नरमाइलो स्याड नै हुने बनाउँछ। सो उहाँहरूलाई पनि एकदमै धेरै भगवान्ले सहन सक्ने शक्ति दिउन् होइन, हाम्रो सृजना सिस्टरलाई प्लस उहाँको सम्पूर्ण फ्यामिलीलाई। कस्तो हुन्छ नि कहाँदेखि कहाँ नसोचेको अनएक्सपेक्टेड कति धेरै काली लाग्दो घटनाहरू दिनदिनै हाम्रा कति कैयौँ सृजना विवेक जस्ता कति धेरै घरमा होइन समस्याहरू एकदमै धेरै ठुल्ठुलो घटनाहरू घटिरहेको हुन्छ नि त। सो त्यो देख्दाखेरि चाहिँ नरमाइलो लाग्छ। प्लस यस्तै रहेछ जिन्दगी, कहिले के कसको लाइफमा कहिले के हुन्छ। हाम्रै पनि घरमा त्यस्तै छ अहिले, बुवा मम्मी पहाडतिर हुनुहुन्छ होइन। कतिजनाले चाहिँ महेश सुजन खोइ भन्नुहुन्छ, महेश सुजनको चाहिँ घरतिरै गएर उतै बस्नुको रिजन पनि हाम्रो पनि दाईको स्वास्थ्यमा अलिकति त्यस्तो चाहिँ समस्याहरू पनि आइरहेको छ। त्यो आफ्नो भइ नै हाल्छ, जिन्दगी हो, उतार चढाउहरू हुन्छ। तिमीलाई गाह्रो भयो भने होइन रेस्ट गर न, म बाबुहरूसँग एकछिन, म
घाँटी क्याप्प समातेको त्यो चिसोले पनि होला हुन त।
बाबुहरू एकछिन चकचक गर्दैछ, बाबुहरूसँग म एकछिन खेल्छु, रेस्ट गर है त। गर त देउसु रे, ए देउसु, ए देउसु यो रे। अब देउसी खेल्ने नाच्ने हस् हस्, उता बाजा बजाएर देउसी नाचौँ है त। हुन्छ हुन्छ दियन्स, ए दियन्स हुन्छ हुन्छ हस्, देउसी खेलौँ हस्। भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाई भन। छोरो त यहाँ हेर है, यहाँबाट यहाँ राख्नुपर्छ, खुट्टै चढ्छ। ल ल
दिन दिन बिचरा।
सर सर सर
बिचरा त्यहाँ चाहिँ कसरी भेट्छ है बाउ फेरि।
सर जस।
च्यासिलो बाबा, मम्मा छँदैछ नि तिमीलाई सपोर्ट गर्ने। छ झरेबाट।
हामी बाउ छोरा यहाँ खेल्दैछौँ। बहिनी के गर्दैछ बहिनी?
बहिनी उहाँ फिटिङ गराइरहेछ।
जे होस् हाम्रो सुत्केरी जर्नीमा चाहिँ मैले कता कता सुन्दैछु, ससुरालीबाट पनि भाले आउँदैछ अरे। भाले किन्न जाउँ भनेको ससुरालीबाट आउँछ भन्ने कुराले दिव्याले मलाई रोक्यो। आउने हो त साथ दिव्या साँच्चै?
आउँदैछ। होइन तिमी पनि घाममा तेल लाउनु बुढो, भाँडा मोल्देऊ न त है।
म भाँडा मोल्ने काम मेरो
ल गएर मोलिहाल्यौँ त, ल जनताको अगाडि बोलाउँ त।
मैले होइन र, मैले
कहिले बेलुका नि मोलिदिन्छु भने खै मोलिदिनु भएन।
सधैँ मोलिरहेको छु है, निदा आएपछि बेलुका त अब अहिले मोलिदिन्छु, अलिक धेरै भयो भने क्या।
अन्त मोलिदिनु त यसो साथीहरूले पनि भनोस् हो, विकल्प त बोलीको मात्रै होइन, यो वचनको मात्रै होइन, व्यवहारको पनि पक्का रहेछ भन।
बोलीको पक्का छु र मैले मोलिदिइराखेकै छु।
ल बेबी खम
ल मोलिदिन्छु, मोलिदिन्छु भएन, तिमी बस न एकछिन, बाबुसँग खेलिरहेको थिएँ अनि मोलिदिइहालेँ।
ल
बाबुलाई छोड्नु भएन त।
पक्कै न एकछिन एकछिन भन्दा भन्दै मलाई फेरि त्यो फोहोर देखेँ कि सिक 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 लगाएर आएको छु।
सो गाइस आज चाहिँ हामी धेरै पछि दिव्यालाई यसो सपिङ गरिदिनु पऱ्यो भनेर एक ठाउँमा गएको होइन। दिव्यालाई चाहिँ मन परेन कि मन पऱ्यो? कति पछि बाबुलाई छोडेर यहाँ आएको थियो, एउटा लुगा मन पऱ्यो भनेर अनलाइन सप खोल्दै गएको, साइज मिलेन उसलाई चाहिँ। अनि हामी चाहिँ यहाँनिर खाजा खानु लाग्छौँ। हाम्रो अफिस पनि यहाँ नजिकै छ, कस्तो राम्रो भइसकेको छ है।
A few moments later.
हाम्रो घरमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सुत्केरीको लागि गाउँबाट लोकल खसी आएर चाहिँ हामीले बनाउँदैछौँ। भुटन सुटन सँगै हाल्ने हो र भाइ?
यो त कुखुराको आन्द्रा जत्रै छ त्यहाँ।
हजुर सँगै हाल्नु आँटेको र?
सेम हो नि त होइन, यो तपाईँहरू टुच्चा हान्ने होला नि त।
ए ए अँ ए छुट्टै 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 हाल्नु पऱ्यो।
फरक नबनाउने।
यो चाहिँ देख्न सक्नुहुन्छ लोकल खसीको मासु, यो आदि आदि फ्रिजमा छ। हाम्रो सुत्केरीले चाहिँ खासी पकाइ पनि सक्यो आदि।
आधी पाकेको
ए।
ए दियु कहाँ यो नानु खोइ के हो यो? चिची हो? कसरी खाने चिची? छोरो चिची कसरी खाने? ए त्यो बोक्रा सुद्धा टोक्नुहुन्न नि छोरो, बोक्रै सुद्धा हो त्यो त। यहाँ चाहिँ दिव्या एकदमै धेरै बिमार भएर, दिव्यालाई चाहिँ गाह्रो भएर रुगा मर्की ज्वरो आएर चाहिँ रातभरि पनि आमा छोराको कम्पिटिसन छ बिरामी बिमारमा। अनि यो चाहिँ सुत्केरी अलिअलि उसले आयौँ। यहाँनिर चाहिँ लोकल खसी देख्न सक्नुहुन्छ, आधी जति चाहिँ बनिसकेको छ यहाँनिर। यो चाहिँ हाम्रो भोजपुरको प्योर खसी है, यहाँनिर भाइले काट्दै हुनुहुन्छ। दिव्या चाहिँ यहाँ बनाइरहनु भएको छ होइन। दिव्या लोकल तागतिलो कुरा सुत्केरीलाई खुवाउँदा खुवाउँदै सुत्केरीको नाम गरेर सुत्केरीको बहिनीलाई पनि खुवाउनु पर्ने, तिमी खाँदै खान्नौ। तिमी पनि स्टिल 10 महिनाको, हाम्रो बाबु कति पुग्यो? 10 कि 9 महिना कि 10 हो?
10 महिना।
10 महिना कम्प्लिट पुगिसकेको छ दियांश चाहिँ होइन। यहाँनिर चाहिँ घरमा बाबु नानीहरूको चाहिँ हल्ला खल्ला अनि एकदमै धेरै उ भइरहेको छ। यहाँ भद्रगोल देख्न सक्नुहुन्छ। छोरो, ए छोरो, हाम्रो जति सफा गरे पनि हुँदैन।
बिजोग छ हौ घर त। आमामा, मैले तिन चारचोटि मिलाइसकेँ। यहाँ छोरोलाई गीत सुन्नु परेको, पूर्वेली गीत।
हाम्रो यहाँ चाहिँ सुत्केरी चाहिँ सुतिरहनु भएको रहेछ। हाम्रो सानी छोरी सुतिरहनु भएको छ स्टिल, उहाँ चाहिँ सुत्या सुत्यै गर्नुहुन्छ। उठ्नुभयो दियांशको सानो नानु, दियांश जस्तै काव्य पनि उठिसक्नु भयो यहाँनिर। हाम्रो छोरी सुतिरहनु भएको छ। दिव्याले चाहिँ उता भनौँ न, यतातिर चाहिँ भद्रगोल। यो चाहिँ सुत्केरी रुम हो के अरे, सुत्केरीको लागि यो चाहिँ रुम यस्तो भएको छ यहाँनिर होइन। यहाँनिर ए दियु दियु के हो त्यो? ए ए ए ए लडेर है तिम्रो फोटोकपी बुनु खोइ, फोटोकपी बुनु खोइ। यो घर चाहिँ दिनमा 4-5 चोटि अथवा 5-7 चोटि जतिचोटि सफा गरे पनि उस्तै हुन्छ।
बिजोग बिजोग खाटभरि पानी पखाएर बिजोग पैसा के फाटै बिजोग छ बच्चाहरूले हैरानै लाग्छ।
बिजोग। ए बाबुहरूको चाहिँ डाइपर फेर्ने, छोरो हुर्काउने भन्दा काम केही छैन होइन त कायो? होइन
यस भन,
कायो?
सिरी भन त,
सिरी,
सिरी भन, सिरी खोइ, खोइ सिरी खोइ,
सिरी भनेको बुनु हो, बुनु भन। हजुर।
शुभ सिरी भन त। कायाङले चाहिँ शुभ सिरी भन्दा सिरी सिरी भन्छ। छोरो छोरो सिरी भन त, कायो कायो सिरी भन त, सिरी।
सिरी भन त। सिरी पनि आइसकेको छ होइन।
उसले त काएर काएर भन्छ जहिले पनि, अब सिरी कहाँ अब उसले त भन्छ, एकचोटि सिकाएपछि भन्छ।
हजुर पा खाने म ल्याइदिन्छु हस्। यता आऊ दियो, तिमी चाहिँ चिसोमा यता आऊ, यता आऊ, यता आऊ, आऊ छोरो यता, यता आऊ। ए छोरो ल देऊ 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 देऊ, आऊ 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 आऊ, यता आऊ आऊ आऊ, ल आऊ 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 छोरो आऊ आऊ छोरो आऊ, काइ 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 काइ। ल दियान चाहिँ एक्लै खेलेर बस्नुहुन्छ। चकचक दाजुभाइको चकचक झगडा एकैछिनको एकैछिन भद्रगोल बनाएर बस्नुहुन्छ उहाँहरू चाहिँ आजभोलि। आऊ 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 आऊ। बिरामी मान्छे पनि उठेर आइसक्नु भयो। खसीको के हो यो? What is this?
Bhutan.
Bhutan
चिउरासँग खाउँ न अनि चिउरासँग खाउँ न
चिउरासँग खाउँ न। तिमी खाने हो?
चिउरा डब्बामा टेबलमा राखेको नि बेलाको।
नखाउँला चिउरा। भाइले भाइ हो आज हो कुकमेन।
भद्रगोल छ हौ घर।
भाइले पकाउँदै थियो अनि
ल देख्न सक्नुहुन्छ मनी टिप्नु पर्यो। ओहो परपर भुट्ने त खतरा गरेर। ल सुत्केरी दिन मिल्छ कि भुटन?
म मासुको गन्ध आयो कि छोरो फेरि आइहाल्छ।
मासु लभर भएको क्या छोरो है। हाम्रो दियांशले चाहिँ मासु बिना खाना खानुहुन्न आजभोलि।
नगर न बाबा, नगर न, तिमीले खाने छैन फेरि साह्रो साह्रो। एउटा कलेजा हालिदिनु पर्ने रहेछ।
म त यो घर सफा गर्दा गर्दा वाक्क भइसक्यो भने बनायो चलिक्क गरेर फेरि उस्तै बनाउँछ, बिजोग बनाइसक्यो मलाई।
कति नै गरे नि हुन्न, ठिकै छ, बच्चा बच्ची भएको घर यस्तै हो, केही फरक पर्दैन। अब हामी चाहिँ यहाँनिर भुटन खान लाग्दैछौँ।
भाइ आइज,
आउनु भाइ।
काव्यले हुँदैन।
काव्या आयो।
हाम्रो सुत्केरी पनि यहाँनिर चाहिँ पुरै फ्रेस भएर आइसक्नुभयो भुटन खानालाई।
ओ बाबु ए गाइजहरू
भुटन खान मिल्छ कि मिल्दैन सुत्केरीले? मिल्छ होला।
मिल्छ के
ए छोरो के हो यो?
आमा बुहारी कामबाट काम बाँकी गर्ने छोराले फेरि साह्रो छ भ्या,
के हो यो? लोकल हो, तिम्रो लागि भनेर भोजपुरबाट मगाएको खसी पो त।
साह्रो छ। खानु ब्रो नगर नि यार, नगर नि बाबा। तिमीलाई पकाइदिइरहेको छु।
यो यस देओस् आजभोलि चाहिँ सङ्कल्पलाई एकदम घर सफा गर्न जोस चल्छ।
मलाई फोहोर पनि पर्दैन, जतिखेर सफा गरेको गरेर बिहान
मैले पनि गर्छु हो, हो मैले पनि गर्छु होइन, तर फोहोर बनाइहाल्छ, के गर्नु। यहाँ हेरौँ न ल, सफा गरेर हुन्छ यस्तो।
भाइ हो, दाजुभाइ के हैरान हैरान बाबा।
हजुर?
आजको भान्से भाइ हो।
भाइ भान्से अरे।
यहाँ चाहिँ सबको हातको खानेकुरा खानु पाएर मोटाएर।
हैरान देखि मोटायो भनेर टेन्सन नगर न, घट्ने दिन आउँछ कि। यो दिव्या बाबुलाई आजभोलि रुन्छ, राति राति उठेर यता त्यता गरेर फिडिङमा दुध बुबु आउँदैन होला, त्यही भएर रुन्छ। कारण के छ भने घट्नु खोज्छ, अनि कहाँबाट हुन्छ त? भाइ आउनु है।
भाइ सक्यो।
सक्यो है भुटन।
खाने सान्ची हेर न, हात पात।
यहाँ बाबु।
फोन गरेको यो छोराहरू गर्नलाई होइन, जति हेर्नु फोन गर्न आउँदैछ।
एक पिस मासु
अलिक भर बोलाउनु भएको सङ्कट पऱ्यो।
सब चुरा पुहानी।
सो गाइस, म चाहिँ यहाँनिर बस्दा बस्दै भुटन सकेर जस्तो भयो हेर्दा हेर्दै होइन। होइन छोरो, हामी पनि खानु पऱ्यो कोही कोही।
पिरो मासु।
ए भाइ, पिरो नहाल्न मासुमा।
सँगै पकाएको हो, सँगै पकाएको हो। हाम्रो चाहिँ आफ्टर के अरे?
बिहामा राति नबढाउनु, छोडिदिनु।
छोड्नु, बिहान बिहान बढाउनु परिहाल्छ।
ऊ त छेउमा लगाएर
नगर्नु के नगर्नु।
ए छोड्नु, आउनु खाने काम भयो।
यस्तो यस्तो
कति काम गर्नुहुन्छ फेरि, एकछिन नबस्नु क्या। काम गराएको।
फोहोर चाहिँ साँच्चै इरिटेसन हुन्छ। अघि दिउँसो कतिचोटि गरेको।
बच्चाहरूले गरिदिनु होला। हेर्नु सन्तान त्यहाँ हेर।
सन्तान त्यहाँ हो।
खाने मुख कति धेरै बढेको हाम्रो।
पहिला पहिला घरबाट गुटुङ हुन्थ्यो, त्यस्तो लागेको थियो आलु बजार।
पुरै। अब यता खाने मुख बढ्दैछ, अर्को खाने मुख काहीँ पनि।
के खाएर बेबी? उसले चाहिँ फोक्सो खाइरहेको रहेछ। तिमीले चाहिँ के खाइरहेको बेबी?
दियान पनि आफै खाने भइसक्यो यहाँनिर। सुत्केरी हुने एकजना।
अब त
सबजना सुत्केरी दुब्लाएर सबजना मोटाइरहेको।
सबजना खाने।
अस्तिको भाले चाहिँ एक पिस पनि खाइनँ, लास्टै मिठो थियो होला। हेर्दै चाहिँ बोलिसक्यो थियो अस्तिको भाले क्या लोकल। मैले एक पिस पनि खाइनँ क्या।
त्यो ठुलो थियो नि त, मासु पनि धेरै थियो होइन। यो चाहिँ खासै लोकल मन पराउँदैन। छोरो, ए छोरो, तिमीलाई के चाहियो?
साह्रो भयो त।
आमा, अनुहार त खाने मुखहरू छ नि।
खाने भ्याउँछ, अहिले देखाउँदै
दिव्यालाई नि लोकलमा खसी खाएपछि चाहिँ हल्का पावर आयो है। अघि त झोक्राएर सुतिरहेको थियो दिनभरि।
परेर बस्नु।
ए, यहाँ देख्न सक्नुहुन्छ दाजुभाइको चाहिँ झगडा।
Subscribe now and press the bell icon. Never miss an update.